घरमा पनि चेलीबेटी छन्, तपाईहरुको घरमा पनि आमा हुनुहुन्छ। एउटा आमा सम्मान मान्छेलाई एकजना के अरे यता पहाडको सरले, महिला लघुवित्तको सरले हिजो मात्र हाम्रो दिदीलाई टर्चर गरेर हातपात लगाइदिएको छ।
हामीलाई फुकुवा गरेन भने यस्तो घर घरमै घेरेर या यसै मर्ने उसै मर्ने यस्तो घर घेर्ने हो। अनि यो कुन कुन आज त्यो लघुवित्तले एउटालाई निकाल्यो भने आज त्यो लक्ष्मीमार्ग बेलबारी भन्नेमा त्यो कति भने त्यहाँनिर लगभग पनि 11वटा त्यसले 11वटा चाहिँ सङ्घर्ष बनाएको छ। त्यो 11वटा सङ्घर्ष त्यो गठनमा म एक्लैले भए पनि त्यसलाई म छिर्नु दिए त ठुक्का भन्नुहोस् र म यहीँदेखि त्यसलाई सन्देश दिँदैछु। जहिले सृजना राईको यति कालो सूचीमा निकालेर ठुलो मान्छे बनेर हाँसेको छ नि, आज तिनीहरूको पनि रुने दिन आउला भनेर पर्खेर बसेको छु। ए मलाई आउँछ, यिनीहरू झुकेर आउँछ भनेर सोचेको होला, तर हामी पनि सोच्दैछौँ हामी पनि कुन बाटोदेखि चाहिँ हामी यिनीहरूलाई ठाउँमा पुर्याउन सक्छौँ भनेर हामी पनि सोच्दैछौँ। ल हामीलाई आज निकालेर ठुलो मान्छे पर्सेर हाँसेर बस्ने कुनै पनि यिनीहरूको यो छैन। हाँसेको नि एक दिन यिनीहरूलाई हामी रुने बनाउँछौँ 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 बनाउँछौँ। हामीलाई घर घरमा आज हामीलाई घर घरमा आएर ऋण लगानी गर्दा हामी सर, हामी यो आशा लघुवित्त भन्दा अगाडि हामी 12-15वटा संस्थामा छौँ सर। हामी यो ऋण तिर्नु सक्दैनौँ, त्यसैले हामी यहाँ बस्दैनौँ भन्दा केही पनि हुँदैन। तपाईँहरूलाई हामी यो गरिबीबाट उकास्छौँ भनेर हामीलाई 12-15वटामा छौँ। हामीलाई देखिन्छ होला त्यो के अरे अहिले त पहिले त अब देखिँदैन थियो, अहिले त त्यो नेटमा देखिन्छ होला सर भन्दा तपाईँहरूको हामी लुकाएर तपाईँहरूलाई ऋण प्रवाह गर्छौँ, तपाईँहरूलाई हामी ऋण लगानी गर्छौँ भनेर हामीलाई आज हाम्रो यति यति हाम्रो छ है, हामीलाई देखिन्छ, हामी ऋण पाउँदैनौँ भनेर हामी पन्सिनु खोज्दाखेरि पनि आज तपाईँहरूको हामी कतिवटा ऋण छ त्यसलाई लुकेर पनि हामी तपाईँहरूलाई ऋण हामी लगानी गर्छौँ भनेर हामीलाई ऋण त्यस्तो प्रभाव देखाएर ऋण लगानी गरेर आज हामीलाई तिर्नु नसक्दाखेरि हामीले मौका माग्दा हामी पछि तिर्छौँ, हामीलाई भाका सारिदिनुहोस् र हाम्रो सही हिसाब किताब दिनुहोस् भन्दाखेरि आज हामीलाई न चिठी आयो, मलाई घरमा चिठी आयो भन्छ, न चिठी आयो न।
सबैजनालाई नमस्कार। सर्वप्रथम त मभन्दा अगाडि दिदीले बोलेर जाइसक्नु भएको छ। हामीहरूले त एउटा पीडित भएर पीडितको कुरा यहाँ राख्नलाई हामी उपस्थित भएका छौँ। हामीहरूलाई हाम्रो एकजना दिदी हुनुहुन्थ्यो, अस्ति यो ब्याङ्क ज्यादतीले कतिसम्म हामीलाई अन्याय गरेको छ भनेदेखि हाम्रो एकजना उहाँ दिदी हुनुहुन्छ, दिदीको घरमा गएर धात पात सत्त गरेर जानुभयो। हामीलाई कतिसम्म सताइराख्नु भएको छ। नालायक सरकारले आँखा बन्द गरेर बसेको छ, थुक्क नालायक सरकार। त्यो पनि हेर हाम्रो चेलीबेटीलाई गएर हामी दिदीबहिनीहरूलाई गएर तपाईँहरूको घरमा पनि दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूको घरमा पनि आमा बुवा हुनुहुन्छ, हाम्रो दिदीबहिनीहरूलाई प्रत्येक घरमा गएर हात लगाइराख्नु भएको छ। दुर्गा प्रसादज्यूलाई थुने भनेर हामीलाई हात लगाउन तपाईँहरू कतिसम्म मसुर भएर आउनुभएको छ। अब हामी छोड्ने छैनौँ यो नालायक सरकारलाई। म थुक्क भनिरहेको छु, प्रत्येक ब्याङ्कको सरहरूलाई टर्चर, जति हामीलाई टर्चर दिनुभएको छ, 24-12 घन्टा तपाईँ अफिसमा बस्नुहुन्छ, मेरो दिदीबहिनीहरूलाई जति तपाईँहरूले टर्चर दिनुभएको छ, त्यसपछि कर्मचारी बाहिर आउनुहुन्छ, हामी बाहिर साया उठाएर हामी पनि छोप्नेछौँ। हामीलाई मर्न बाध्य बनाइसक्नु भएको छ तपाईँहरूले। हरेक दिन प्रत्येक प्रत्येक घरमा भनिसक्नुभयो दिदीले, उहाँ दिदीले भनिसक्नुभयो एउटा ब्याङ्कबाट खायौँ, एउटाबाट खाएपछि अर्कोमा लगो। अहिले भन्छ सिस्टम हेर्छौँ हामी अनि मात्र ऋण दिन्छौँ। पहिले किन सिस्टम हेरेन? पहिले लगेर बनी जसले गरो जग्गा थियो जग्गा राखेर तिर्यौँ, बुढा घर श्रीमान बाहिर पठाएर श्रीमान बाहिर पठाएर तिरिराखेको छौँ, छोरा बाहिर पठाएर तिरिराखेको छौँ। सर हामी तिरिराखेको छौँ भन्दाखेरि घर घर गएर हिजो मात्रै एउटा ब्याङ्कमा म महिला भएर दिदी लिएर गएँ। मैले यहाँ सबैजनालाई फोन गरेँ, उहाँहरू यहीँ हुनुहुन्थ्यो। मलाई के भन्नुभयो, काठमाडौँमा छु भनेर भन्नुभयो। मैले गएर उहाँ दिदीलाई सरलाई भने चप्पल खोलेर तपाईँलाई हान्छु, चप्पल खोलेर हान्न तयार हुनु सबै दिदीबहिनीहरू। म यति भनिरहेको छु, दुर्गा प्रसादज्यूलाई लगेर थुनेको छ हाम्रो संयोजकलाई। हामी कि हामीलाई मारिदिनुहोस्, यही रोडमा हामी मर्न आएका हौँ, हामी मर्छौँ, तर हाम्रो संयोजकलाई छुन्निदिनु। न्यु पाउनु भएको छ तपाईँहरूले, थुक्क नालायक केपी सरकार चोर। अहिलेसम्म हाम्रा दिदीबहिनीहरू प्रत्येक दिदीबहिनीहरूको घरमा भाँडा इज्जतमाथि खेलबाड गर्ने तपाईँहरूको घरमा पनि चेलीबेटी छन्, तपाईँहरूको घरमा पनि आमा हुनुहुन्छ। एउटा आमा सम्मान मान्छेलाई एकजना के अरे यता पहाडको सरले, महिला लघुवित्तको सरले हिजो मात्र हाम्रो दिदीलाई टर्चर गरेर हातपात लगाइदिएको छ। एकजना महिला भएर गएर म दुनियाँ थर्काएर हिँडिराखेको छु, मर्नको लागि डर छैन। मारोस्, हामी पनि प्रत्येक जिल्लाबाट एक एक महिला गएर केपी सरकारलाई हामी छोड्ने छैनौँ। दुर्गा प्रसाईलाई रिहा गर, नभए हामीहरूलाई पनि थुन। एउटा आवाज एउटा के अरे उठाउने, हाम्रो दुर्गाज्यूलाई लगेर थुन दिने, यतिसम्म दलाल दुर्गा प्रसाईले त के गर्छ तिमीहरूलाई भन्ने। अब केही पनि दुर्गा प्रसाईले गर्दैन, हामी दुर्गा प्रसाई बनेर निस्किनेछौँ, हामी दुर्गा प्रसाई बनेर निस्किनेछौँ। प्रत्येक ब्याङ्कको सहरको हामी पनि पेन्ट खोल्छौँ। हामीहरूको दिदी बहिनीलाई टर्चर गर्यो भने प्रत्येक ब्याङ्कको पनि हामी खुट्टा भाँच्छौँ, हात काटिदिन्छौँ। कि मर्ने हो कि मार्ने हो। हामी निस्किसकेको रोडमा हामीहरूलाई केही पनि मतलब छैन ज्यानको। हामीहरूले घरमा भनिसकेको छौँ, छोराछोरीलाई भनिसकेको छौँ, बाबु हामीहरू रोडमा निस्किसकेको छौँ। हामीहरू धेरै भएर एउटा म महिला एक शब्द म बोल्न नसक्ने मान्छे आज यो केपी सरकार चोरले यतिसम्म बनाएको हो। यतिसम्म केपी सरकार चोरले बाँध्ने बोल्ने मौका दिएको हो। अझै प्रत्येक दिदी बहिनी हाम्रो रोइराख्नु भएको छ। नालायक सरकार के हेरिरहेछ अहिलेसम्म? कति हामी सहनु, सदा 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 हद भयो। अब दिदी बहिनीहरू तपाईँहरू पनि नछोड्नुहोस्। भाँडा पाउनुहुन्छ भाँडाले हिर्काउनुहोस्, कालो मसी पाउनुहुन्छ कालो मसो दल्नुहोस्। सब दिदी बहिनी एक भएर सब ब्याङ्कलाई लखडौँ, सबलाई एक एक भएर लखड्नेछौँ हामी छोड्ने छैनौँ। यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानको आज हामीले जुन 2082 साल 3 महिना 11 गते हामीले दुर्गा प्रसाईको ससम्मान रिहा होस् भनेर हामीले आज जुन यो गरिराखेका छौँ, यसलाई हामीले एकदम सशक्त आन्दोलन हो र यो 77 जिल्लाबाट हामीले गर्नुपर्छ र सङ्गठन डह्रो भयो भने हामी डह्रो हुन्छौँ र सङ्गठनमा हामीले ध्यान दियौँ। सबभन्दा ठुलो कुरो सङ्गठन चाहिन्छ। सङ्गठनमा ध्यान दिउँ, गाउँ गाउँमा जाउँ, सहर सहरमा जाउँ, दोकान दोकानमा जाउँ, मजदुर मजदुरमा जाउँ, जहाँ किसानहरू छन् त्यहाँ जाउँ, सबैलाई हामीले अगाडि बढाएर लैजाउँ र हामीले सबैलाई बुझौँ, सबैलाई कुराहरू गरौँ र दुर्गा प्रसाईलाई जसरी पनि रिहा गरौँ। र यो सरकार अहिले नालायक सरकार, यो केपी ओली, प्रचण्ड, सेरेहरूको यो गणतन्त्रहरूको यो एकदम ऊ भइराखेको छ, यसलाई विनाश गरेर लानुपर्छ। आज संसदमै भाँड भैलो भइराखेको छ। हिजो दुर्गा प्रसाईका विचारहरू र आवाजहरू आज संसदमा बोलिराखेका छन् संसदहरूले, तर दुर्गा प्रसाईले हिजो बोलेको थियो भनेर उनीहरूले बोल्न सकेका छैनन्। त्यसलाई हामीले सशक्त गरेर जानुपर्छ र सबैजना हामी थोपा थोपा मिलेर सागर बन्छ, त्यसै गरेर मिलेर जानुपर्छ। कोही पनि बाजेर जुधेर जाने होइन, सबै मिलेर जाउँ। र आज हामीले दुर्गा प्रसाईको लागि ससम्मान रिहा होस् भन्दै हामीले हिँड्नुपर्छ। र भोलि हाम्रो दुर्गा प्रसाईको 12 गते हो, भोलि पेशी छ उच्च अदालतमा, त्यसलाई ससम्मान रिहा होस् र न्यायाधीशहरूले भगवानको भक्त भएर उहाँलाई जसरी पनि छुटकारा गर्नुपर्छ। र किनकि आज सत्यको आवाजमा हिँड्नुभएको छ, उहाँको आवाज नै आज 3 करोड नेपालीको एउटा सत्य आवाज हो र विकासको उन्नति हो र त्यसलाई हामीले सही सत्य तरिकाले हिँड्नुपर्छ भन्ने। र अरू हाम्रो अर्को कुरा के छ भने सङ्गठन बिना केही पनि हुँदैन, सङ्गठनलाई ध्यान दिउँ, सबैजना साथीहरू मिलेर जाउँ, परेको बेलामा सबै भाग्ने होइन, सबै एकजुट हुनुपर्छ। सबै एकजुट भयो भने सबै थोक बन्छ, कोही पनि नभागौँ, कोही पनि नलुकौँ, कसैले केही गर्दैन। यी पुलिस, प्रहरी, आर्मी, सेना, ट्राफिक भनेको हाम्रै नेपाली दाजुभाइ हुन्, उहाँहरूले पनि कुरो बुझिसक्नु भएको छ। आज उहाँहरू पनि एउटा निमकको सोझोलाई मात्रै गर्नुभएको छ। उहाँहरूले पनि यो सरकार नालायक सरकार हो भन्ने कुरो भित्रभित्रै मनमा भइसकेको छ। किनभने आज भिजिट भिट्सामा एउटा गृहमन्त्री जस्तो मान्छेले 50 लाख दिनको घुस खाइरहेको छ, त्यसलाई सामना गर्नु छ। त्यस्तै पोखरा एयरपोर्ट भयो, त्यस्तै भुटानी शरणार्थी भयो, त्यस्तै गिरिबन्धु टी स्टेट भयो। केपी ओलीले जुन कम्बोडियामा लगेर पैसा लुकाएर राखेको छ भन्दा आज दुर्गा प्रसाईलाई ससम्मान गर्ने ठाउँमा आज जेलमा लगेर एउटा नेलकडी जस्तो बनाएर राखेको छ। यो एउटा नालायक सरकार हो, यसलाई हामीले जसरी गर्नुपर्छ। हिजो केपी ओलीले त्यही दमकमा भिख मागेर जनताका भोटहरू लिएर गएको थियो, त आज तिनै जनता बिर्सेर लाखौँ पुलिसहरू राखेर वरिपरि राखेर जनताभन्दा बेसी पुलिस राखेर उसले आज एउटा कार्यक्रम गर्नुपर्छ भने जनताबाट यो भागेको मान्छे छ, यसलाई जसरी पनि नाश गर्नुपर्छ, यो विनाश गर्नुपर्छ भन्दै मेरो दुई शब्द यी गर्छु। र साथीहरू सबैजना एकजुट भएर जाउँ। जय राष्ट्रवाद, दुर्गा प्रसाई जिन्दाबाद, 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 दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाईलाई रिहा गरौँ, रिहा गरौँ, रिहा गरौँ। 75 जिल्लामा सङ्गठन विस्तार गर्दै जाउँ, विस्तार गर्दै जाउँ भन्दै जय राष्ट्रवाद।